धेरै मेहनत, दुःख कष्ट गरेर आफ्नो युट्युब च्यानल मोनिटाइज गर्नुभयो होला। मोनिटाइज गर्ने सिलसिलामा तपाईहरूले एकअर्काको भिडियो प्लेलिस्टहरू चलाउने, एकअर्काको लाइभ स्ट्रिममा जाने र सब्सक्राइब लिने दिने, साथसाथै आफ्ना सपोर्ट आइडीहरू पनि प्रयोग गरेर आफ्नो भिडियोहरू चलाउँदै सब्सक्राइबर्स पुरा गर्दै अथवा युट्युबको क्राइटेरियाहरू सबै पुरा गर्दै च्यानललाई मोनिटाइज गर्नुभयो होला। तर च्यानल मोनिटाइज भइसकेपछि तपाईले सोचे अनुसारको च्यानलमा प्रोग्रेस हुन सकेको छैन, सब्सक्राइबर्सहरू बढ्न सकेका छैनन्, कन्टेन्ट भिडियोहरूमा तपाईको लाइक्स, कमेन्ट र भ्युजहरू पनि आउन सकेका छैनन्। जे सोच्नु भएको थियो त्यो सोचे अनुसारको केही भइरहेको छैन भने अब तपाईले आफ्नो च्यानललाई कसरी अगाडि लाने त, आफ्ना कन्टेन्टहरूलाई कुन तौर तरिकाले अगाडि लाने त? म आज 5वटा महत्त्वपूर्ण बुँदाहरूमा कुरा गर्नेछु। चाहे तपाईँ युट्युबमा आउने सोच बनाउँदै हुनुहुन्छ वा सङ्घर्ष गरिराख्नु भएको छ अथवा तपाईँको च्यानल मोनिटाइज भइसकेको छ र सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि यो निकै महत्त्वपूर्ण बुँदाहरू हुन सक्छन्। पहिलो बुँदामा छ तपाईँको च्यानल वास्तवमा केका लागि। सबैभन्दा पहिले यो महत्त्वपूर्ण बुँदा किन त भन्दाखेरि च्यानल मोनिटाइज गर्दै गर्दाखेरि अथवा च्यानल मोनिटाइज गर्नको लागि सङ्घर्ष गर्दै गर्दाखेरि अनेक किसिमका भिडियोहरू प्राय नयाँ क्रिएटर्सहरूले हालिरहेको मैले देख्छु, हैन। जो बुझेर युट्युबमा लागेका छन् उनीहरूले त एउटा भनौँ न एउटा निच अथवा एउटा कुनै विषयमा स्पष्ट रूपमा काम गरिरहेका हुन्छन् भने जो रहरै रहरमा अरूको देखेर म पनि गर्छु, म पनि why not भन्ने हिसाबले जो लाग्नुभएका नयाँ क्रिएटर्सहरू हुनुहुन्छ अथवा भर्खरै जसले च्यानललाई मोनिटाइज गर्नुभएको छ उहाँहरूमा त्यो एक प्रकारको कन्फ्युजन भन्ने देखिन्छ र च्यानलको रियल आइडेन्टिटी नै त्यहाँनिर हराइरहेको हुन्छ, हैन। कोहीले भात पकाएको भिडियो हालेको छ, कोहीले दुध उमालेको भिडियो हालेको छ, कोहीले राजमा बनाएको भिडियो हालेको छ, कोहीले गोसाइकुण्ड घुम्न हिँडेको भिडियो हालेको छ, कोहीले डान्स हानेको छ, कसैले के गरेको छ, हैन। एकदमै कसैले चाहिँ राजनीतिका कुरा गरेका छन्, फेरि त्यसमै घुमघामका कुरा गरेका छन्, भिडियोहरू हालेका छन्, कन्टेन्टहरू, हैन। यसरी च्यानलमा मिक्स कन्टेन्टहरू हाल्दाखेरि आज एक खाले भिडियो हालेको छ, भोलि अर्को खालको भिडियो हालेको छ, त्यो हिसाबले हाल्दाखेरि चाहिँ वास्तविक तपाईँको च्यानलको आइडेन्टिटी चाहिँ लस हुन्छ, हराउँछ। त्यही भएर सर्वप्रथम मुख्य कुरा ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँको च्यानल के का लागि हो, सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो। तपाईँले जिन्दगीभरि कुन विषयमा कस्ता कुराहरूमा चाहिँ भिडियो बनाउन सक्नुहुन्छ त्यो कुरालाई चाहिँ च्यानलको एउटा प्रमुख कन्टेन्ट बनाउनु होला। यसको अर्थ यो होइन कि अन्य कन्टेन्टहरू, अन्य विषयहरूमा, अन्य सब्जेक्टहरूमा, अन्य क्याटेगोरीहरूमा, अन्य निचहरूमा तपाईँले भिडियो बनाउनुहुन्न भनेको चाहिँ होइन, तर मेजर मुख्यतया त तपाईँले जिन्दगीभरि जुन किसिमका भिडियोहरू बनाउन सक्नुहुन्छ त्यो विषयलाई नै आफ्नो च्यानलको मुख्य आइडेन्टिटी यानि कि परिचय अथवा मुख्य कन्टेन्ट भनेर चाहिँ फोकस गरेर त्यसलाई नै प्रायोरिटी दिन जरुरी हुन्छ। त्यही भएर तपाईँको च्यानलको वास्तविक परिचय चाहिँ के हो त्यो चाहिँ कन्टेन्ट मार्फत दिनुपर्ने हुन्छ। र दोस्रो बुँदा छ भ्युज कम आयो भनेर आफ्नो भिडियोलाई मात्र दोष नदिनुस्। तपाईँले भिडियो एकदमै मेहनत गरेर बनाएको हुनसक्छ, तपाईँले एडिटिङ पनि त्यही हिसाबले एकदमै राम्रो तरिकाले गरेको हुनसक्छ, तर तपाईँले भिडियो अपलोड गर्दै गर्दाखेरि त्यहाँ प्रयोग हुने थम्बनेल्स, त्यहाँ प्रयोग हुने टाइटल्सहरू, ह्यासट्यागहरू, डिस्क्रिप्सन्सहरूले पनि निकै महत्त्वपूर्ण रोल खेल्ने गर्दछ तपाईँको भिडियो चल्ने नचल्ने, भ्युज आउने नआउनेमा। सर्वप्रथम तपाईँले एल्गोरिदमलाई दोष दिन बन्द गर्नुपर्छ, किनभने तपाईँले भिडियो एकदम मेहनत गरेर बनाउनु भयो तर थम्बनेलमा काम गर्नु भएन, डिस्क्रिप्सनमा नि काम गर्नु भएन, टाइटलमा पनि काम गर्नु भएन भने डेफिनेटली तपाईँको टाइटल हेरेर आउने अडियन्सहरू पनि नआउन सक्छन्। तपाईँको थम्बनेल I क्याची भएन भने पनि मान्छेहरूले क्लिक नगर्न सक्छन्। साथसाथै तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो पनि हुन्छ। भिडियो उत्कृष्ट बनेको हुनसक्छ, एडिटिङ उत्कृष्ट हुनसक्छ, तर तपाईँले थम्बनेल र टाइटलमै राम्रो काम गर्न सक्नु भएन भने डेफिनेटली त्यो भिडियोले राम्रो पर्फर्मेन्स गर्दैन। त्यही भएर एल्गोरिदमलाई मात्र दोष दिनुभन्दा पनि थम्बनेल, डिस्क्रिप्सन्स, टाइटल सुधार्ने कोसिस गर्न जरुरी हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको कन्टेन्टमा भ्युज आउने सम्भावना हुन्छ अथवा तपाईँको कन्टेन्टले राम्रो पर्फर्मेन्स गर्न सक्छ। ओके, तेस्रो बुँदामा छ थम्बनेल र टाइटललाई हल्का रूपमा नलिनुहोस्। तपाईँले जतिसुकै मेहनत गरेर भिडियो बनाउनुहोला, तपाईँले जतिसुकै मेहनत गरेर एडिटिङ गर्नुहोला, तर अन्ततोगत तपाईँले भिडियो अपलोड गर्दाखेरि टाइटल गतिलो भएन, I क्याची टाइटल भएन, तपाईँको टाइटल रोचक भएन, इन्ट्रेस्टिङ भएन भने तपाईँको त्यो मेहनत लगभग पानीमै गए बराबर हुन्छ। त्यसैले तपाईँले सबैभन्दा पहिला भिडियो पनि राम्रो बनाउनुपर्छ, एडिटिङ पनि राम्रो गर्नुपर्छ, साथसाथै तपाईँले थम्बनेल पनि दिन दिनानुदिन सुधार्ने प्रयास गर्नुपर्छ, टाइटल पनि दिन दिनानुदिन सुधार्ने कोसिस गर्नुपर्छ। र हिजो आज त एआईको जमाना छ, एआईले तकरिबन 1.5-2 मिनटमा प्रो लेभलको थम्बनेल सजिलै बनाइदिन्छ, त्यसलाई पनि युटिलाइज गर्न सक्नुहुन्छ सजिलै। किनभने मैले मेरा विगतका दिनहरूमा पनि मैले बारम्बार मेरा भिडियोहरूमा भनिसकेको छु, थम्बनेल भनेको कुनै पनि भिडियोको मुटु हो, साथै टाइटल भनेको पनि जसरी एउटा शरीरमा मुटु महत्त्वपूर्ण अङ्ग हो, त्यसरी नै टाइटल पनि एउटा महत्त्वपूर्ण अङ्ग हो। भन्नु खोजेको के हो भन्दाखेरि कुनै पनि कन्टेन्टमा थम्बनेल भनेको मुटु हो र ठिक त्यस्तै टाइटल पनि एउटा कुनै पनि कन्टेन्टको एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यसलाई ध्यान दिएर सुधार्दै अगाडि लाने कोसिस गर्नुपर्छ, किनभने कुनै पनि कन्टेन्टमा कन्टेन्ट कति इन्ट्रेस्टिङ हुने र त्यसमा भ्युज, लाइक, कमेन्ट्स र ओभरअल च्यानलको ग्रोथमा यसले ठुलो इम्प्याक्ट पार्ने गर्दछ। र चौथो नम्बरमा छ दर्शकका लागि भिडियो बनाउनुहोस्, न कि अपलोड गर्नका लागि मात्र। तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ र निरन्तर अपलोड गर्दै हुनुहुन्छ, तर तपाईँलाई यदि त्यो भिडियो मैले के को लागि अपलोड गरिरहेको छु र त्यो भिडियो मार्फत तपाईँको दर्शक यानि कि भ्युअर्सले के पाउँदैछन् भन्ने कुरामा तपाईँ स्पष्ट हुनुहुन्न भने लगभग त्यो कन्टेन्ट बेकार जस्तै नै हो। तपाईँले 2 मिनटको कन्टेन्ट अथवा वाटएभर 1 मिनटको कन्टेन्ट पनि अपलोड गर्दै हुनुहुन्छ भने त्यहाँबाट तपाईँको भ्युअर्सले के पाउन सक्छन् त? मनोरञ्जन पाउन सक्छन्, इन्फर्मेसन्स या तपाईँको कुनै एक्सपिरियन्स अथवा लेसन लर्न के पाउन सक्छन् त? तपाईँले आफ्नो जुनसुकै कन्टेन्टमा भ्यालु एड गर्नुपर्ने हुन्छ। त्यो भ्यालु भनेको के हो? तपाईँको सिकाइबाट कसैले लेसन लिन सक्छ या तपाईँको जुन कन्टेन्टले कसैले इन्टरटेनमेन्ट लिन सक्ला, फन मनोरञ्जन लिन सक्ला, कसैले चाहिँ इन्फर्मेसन लिन सक्ला, कसैले चाहिँ ओभरअल तपाईँको कन्टेन्टबाट एउटा मोटिभेसन लिन सक्ला। त्यस्ता खालका भ्यालुहरू एड गरेर भिडियोहरूलाई चाहिँ आफ्नो कन्टेन्टहरूलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सो तपाईँले भिडियो अपलोड गर्नका लागि जस्ट अपलोड गर्नका लागि मात्र नभइकन त्यसमा भ्यालु एड गरेर आफ्नो भ्युअर्सको लागि चाहिँ त्यो कन्टेन्ट अपलोड गर्नुपर्ने हुन्छ, न कि जस्ट अपलोड गर्नका लागि। तपाईँले भिडियो दर्शकको लागि बनाउने हो, भ्युअर्सको लागि बनाउने हो, जसले तपाईँको भिडियो हेरेर केही न केही कुरा सिकोस्। यसको अर्थ के हो भने तपाईँले आफ्नो हरेक कन्टेन्टमा केही न केही भ्यालु एड गर्न अति नै जरुरी हुन्छ, जसले गर्दाखेरि आउने दिनहरूमा पनि ती भ्युअर्सहरू, ती तपाईँका दर्शकहरू फेरि फेरि तपाईँको भिडियो हेर्न आउन्। र पाँचौँ बुँदामा छ, हामी प्राय धेरै क्रिएटर्सहरू, इन्फ्लुएन्सरहरूले चाहिँ कन्सिस्टेन्सी कन्सिस्टेन्सी भनिरहेको सुन्छौँ, तर कन्सिस्टेन्सी पनि महत्त्वपूर्ण कुरा हो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने कन्सिस्टेन्ट इम्प्रुभमेन्ट सबैभन्दा ठुलो कुरो है। सबैभन्दा ठुलो कुरा चाहिँ कन्सिस्टेन्सी पनि हो, तर त्योभन्दा ठुलो कुरो चाहिँ कन्सिस्टेन्ट इम्प्रुभमेन्ट है।
तपाईँले आज एउटा कन्टेन्ट बनाउनु भयो होला, तर योभन्दा बेटर कन्टेन्ट भोलि बनाउन सक्नुहुन्छ। तपाईँले आज एउटा बेटर थम्बनेल बनाउनु भयो होला, योभन्दा बेटर थम्बनेल भोलि तपाईँले बनाउनुपर्छ। बेटर टाइटल लेख्नुभयो होला आज, योभन्दा बेटर टाइटल भोलि बनाउन सक्नुहुन्छ। मैले भन्नु खोजेको के हो भने ओभरअल तपाईँले आफ्नो च्यानलमा आज गरिरहेको गतिविधिभन्दा भोलि गर्ने गतिविधिमा इम्प्रुभमेन्ट ल्याउनुपर्छ। कन्सिस्टेन्ट इम्प्रुभमेन्ट भनेको चाहिँ यो हो। तपाईँले आफ्नो स्टोरी टेलिङ अथवा बोल्ने शैलीहरूलाई आजभन्दा भोलि बेटर बनाउन सक्नुहुन्छ, भोलिभन्दा पर्सि बेटर बनाउन सक्नुहुन्छ। तपाईँले बनाइरहेका भिडियोहरू आजभन्दा भोलि बेटर बनाउन सक्नुहुन्छ, भोलिभन्दा पर्सि बेटर बनाउन सक्नुहुन्छ। सो कन्सिस्टेन्ट इम्प्रुभमेन्ट चाहिँ सबसे इम्पोर्टेन्ट हुन्छ। कन्सिस्टेन्सीको अर्थ यो होइन कि तपाईँले जे मन लाग्यो जस्तो पाए त्यस्तै भिडियो ल्वात ल्वात अपलोड हानिदिने, ल्वात्तै अपलोड हानिदिने, उता अर्को च्यानलमा यता अर्को ल्वात्तै हानिदिने, जे बनाए त्यही होइन। जस्तो कि एउटा यसो क्यामेरा अगाडि राख्यो, भ्या भ्या भुभु भ्या भ्या भुभु गऱ्यो, ल्वात्तै अपलोड गरिदियो भन्ने होइन। केही न केही तपाईँले भ्यालु एड गर्नुहोस् र इम्प्रुभमेन्ट गर्नुहोस्। आज तपाईँको अवस्था के छ, यो अवस्थाभन्दा भोलि बेटर अवस्था हुनुपर्छ। तपाईँको भिडियोको क्वालिटीको कुरा होला, तपाईँको साउन्ड क्वालिटीको कुरा होला, तपाईँको ओभरअल जेस्चरको कुराहरू होला होइन, ओभरअल तपाईँको बडी ल्याङ्ग्वेजको कुराहरू होला। ओभरअल डे बाई डे, दिन प्रतिदिन तपाईँले इम्प्रुभमेन्ट गर्दै लानुपर्ने हुन्छ। So consistency is important, but त्योभन्दा इम्पोर्टेन्ट चाहिँ कन्सिस्टेन्ट इम्प्रुभमेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। सो मैले आज पाँचवटा बुँदाहरू बारे कुरा गरेँ जुन तपाईँको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। र ओभरअल जो युट्युब च्यानलमा सङ्घर्ष गरिरहेका छन् होइन, उनीहरूले भोगिरहेको समस्या यही नै हो। च्यानल मोनिटाइज भइसकेपछि कसरी अगाडि बढ्ने ओभरअल धेरैलाई थाहा हुँदैन, धेरैलाई थाहा भई भई पनि व्यवहारमा उतारिरहेका हुँदैनन्। जो सुरुवातीदेखि नै युट्युब अथवा युट्युब कन्टेन्ट क्रिएसनलाई जसले बुझेर आएको छ उनीहरूले त एउटा विषयमा बसेर उनीहरूले छिटो प्रगति गरिरहेको पनि देखिन्छ। तर जो अड्किरहेका छन्, जो बुझेर पनि व्यवहारमा उतार्न सकेका छैनन् र कतिपयलाई त यो बारेमा थाहा नहुन पनि सक्छ। सो म के भन्न चाहन्छु भने तपाईँले अब आफ्नो च्यानललाई कसरी अगाडि लाने त, किनभने यतिखेर मोनिटाइजेसन्स पछि पनि लाइक्स, कमेन्ट, च्यानलमा सब्सक्राइबर्स आइरहेको छैन, भ्युज आइरहेको छैन, अब कसरी अगाडि बढ्ने त भन्दाखेरि यसरी नै अब आफूले आफ्नो लाइफ टाइम कुन विषयमा भिडियो बनाउन सक्छु जस्तो लाग्छ त्यही भिडियोहरूलाई मेजर कन्टेन्टको रूपमा प्रयोग गरेर अन्य भिडियोहरू नबनाउने भन्नु खोजेको होइन। लाइफ टाइम आफूले कुन चाहिँ विषयमा, कुन चाहिँ सब्जेक्टमा, कुन चाहिँ इस्युमा भिडियो बनाउन सकिन्छ त्यसलाई मेजर रूपमा राख्ने र अन्य बेला मौकामा छँदैछ क्याटेगोराइज गरेर अगाडि बढ्ने। तपाईँले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ च्यानलको आइडेन्टिटी के हो, तपाईँको च्यानलमा कस्तो खालको कन्टेन्ट हेर्न पाइन्छ, तपाईँको कन्टेन्ट आइडेन्टिटी के हो। त्यो एजुकेसन हुन सक्ला, त्यो करेन्ट अफेयर्स हुन सक्ला, त्यो पोलिटिक्स हुन सक्ला, होइन, त्यो गेमिङ हुन सक्ला, या त्यो ट्राभल हुन सक्ला, चाहे त्यो फुड हुन सक्ला, कुकिङ वगेरा वगेरा। यी कुराहरूलाई चाहिँ मेजर बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यसरी अगाडि बढ्नुभयो भने सफलता पक्कै पनि मिल्नेछ। र 100% तपाईँले सोचेको नहोला, तर 70 to 80% तपाईँले सोचे अनुसारको चाहिँ हुन्छ। र कुनै पनि 100%मा 70 to 80%सम्म सफलता पाउनु भनेको पनि त्यो सफलता नै हो। शुभकामना।